हाउ किन चिला भनेर यसो कानाइ हेरेको। हाउ दुई दिन पछाडिको थाहा भयो नानी। हाउ त्यही तर छ नि भिसीको ताकमा त। हाउ त्यो भनेको चाहिँ हामीले संसारको ताकमा हो नानीहरू। त्यो भनेको चाहिँ हामीले संसारमा पाउने त्यो भिसीको वीरगाथा हो नानीहरू। तर हाम्रो ताकमा भनेको चाहिँ नानी पवित्र बाइबल हो। हाम्रो ताकमा भनेको चाहिँ नानीहरू, हाम्रो वीरगाथाको ताकमा भनेको चाहिँ पवित्र बाइबल हो नानीहरू। हामीले कसैले पनि भुलिनु हुँदैन। हाउ म यही ताकमाको कथा सुनाउन आएको छु नानीहरू। इनाम इज्जत र प्रेस्टिज भएको अनि ताकमा पनि लाखे लाखे ताकमा भनेको ताकमा हेर्नु न। हाम्रो ताकमा भनेको त पवित्र बाइबलको हो नि। लाखे नानी। इनाम भनेको हामीले त्यति सजिलोसँगले पाएको छैनौँ नि नानीहरू। इनाम भनेको जुन दिन हाम्रो बाबु येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि मानिसको उद्धार र मुक्तिको निम्ति शैतानको जस्तै कठोर परीक्षासँग पनि लाग्नुभयो अनि शैतानलाई तहस नहस बनाउनु भयो, शैतानको हरेक तमासुङ्गलाई भत्काउनु भयो र त्यसको हातबाट मृत्युमा विजयको साँचो खोसेर लिएर हामीलाई यसरी दिँदै भन्नुभयो, अब तिमीहरू मृत्युमाथि विजय छौ। हालेलुया! लाखे नानीहरू, त्यो चाहिँ हामीले भनेको वीरगाथा पाएको। हाम्रो तकमा भनेको चाहिँ हामीले त्यसरी पाएको, इनाम भनेको चाहिँ हामीले नानीहरू त्यसरी पाएको। लु हेर्नु त, इज्जत भन्ने कुरो हामीलाई कति ठुलो छ। परमेश्वरले हामी मानिस जातिलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आज यो अनुहार जतिसुकै नराम्रो किन नहुन् नानीहरू, यो अनुहार जतिसुकै लाटा गाँडा भखेडा किन नहुन् नानीहरू, तर पनि हामीलाई परमेश्वरले उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दा लाखे यो अनुहार त परमेश्वरको इज्जतको छ त नानीहरू, ताली बजाउँ। हाम्रो इज्जत भनेको हामीले त्यसरी पाएको। हाम्रो जतिसुकै नराम्रो अनुहार किन नहुन् नानीहरू, परमेश्वरले उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ है नानीहरू। अब यो कुरो हामीले भुल्नु हुँदैन। त्यो कथा भनेको चाहिँ इनाम रहेछ, कथा सिद्धिएको छैन है नानीहरू। अब खिच्नेले खिच्दै गर्नु है, अब कथा सिद्धिएको छैन है नानीहरू, खिच्नेले खिच्दै गर्नु है। लाखे त्यो भनेको चाहिँ इनाम र इज्जतको कुरो हो। हौ प्रेस्टिजको त कथा आएको छैन त नानीहरू। प्रेस्टिज भनेको हामीलाई ठुलो छ। लु लाखे संसारमा हेर्नु त नानीहरू, हात्ती कति ठुलो बलवान र धेरै ठुलो बलवान र शक्तिशाली छ, तरै पनि हामी मानिस जातिले हात्तीको शिरमा टेकेर त्यसलाई माउते बनाएर सताएको कुरोहरू हामी देख्छौँ। हामीलाई त्यो पनि परमेश्वरले दिनुभएको इनाम, इज्जत र प्रेस्टिज भनेको चाहिँ हामीले त्यसरी पाएको छौँ नानीहरू। यत्रो यो बिएमसिए सर्किटमा आएको छौँ, हामीले त्यो कुरोहरू चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। जो नानीहरू, यो तक्मेको कथा भनेको चाहिँ हामीले ध्यान दिएर सुन्नुपर्ने कथा हो नानीहरू। आज विश्वमा बसिरहेको हाम्रो सम्पूर्ण विश्वासी जनहरूलाई मात्रै नभएर नानीहरू, सबै नेपालीहरूलाई यो कथा चाहिँ सुनाउनु भनेर म यो बिएमसिएमा आएको छु नानीहरू। हौ त्यो भनेको कथा हाम्रो वीरगाथा हो नानीहरू। हेर्नु त आज जङ्गली जनावर शेर, तरै पनि मानिस जातिले त्यसलाई हाउ फोहोरमा थुनेको हामी पाउँछौँ नानीहरू। हाउ म यति भन्दै मेरो यो तक्मेको।